मन्त्री, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष आदरणीय कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, कार्यक्रममा उपस्थित हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष पूर्व प्रधानमन्त्री नारायण काजी श्रेष्ठज्यू, हाम्रो पार्टीका उपाध्यक्ष कमरेडहरू, महासचिव कमरेड, उपमहासचिव कमरेड लगायत सम्पूर्ण केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू उपस्थित, सम्पूर्ण यहाँ उपस्थित यस प्रदेशका सबै नेतागण, उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई सर्वप्रथम हार्दिक अभिवादन, लाल सलाम। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी तराई मधेस जागरण अभियान मार्फत नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तपाईहरूसँग भेटघाट गर्न, अन्तर्क्रिया गर्न, संवाद गर्न र यो बीचमा पार्टी जीवनमा देखिएका अथवा पार्टीमा लागेका केही हिलो मैलो धुलोहरू टकटकाउनको लागि हामी यो अभियानमा आइराखेका छौँ। यो अभियान सामान्य नियमित कार्यक्रम मात्र होइन। हामी एउटा नयाँ संकल्प, नयाँ प्रतिबद्धता र नयाँ उद्घोषसहित हामी यो अभियान सुरु गर्दैछौँ पार्टीको तर्फबाट। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबैलाई थाहा छ, संविधान सभाको निर्वाचन सम्पन्न गराउनको लागि, संविधान निर्माण गर्नको लागि र संविधान कार्यान्वयनको सहज परिस्थिति निर्माण गर्नको लागि हामीले पुराना भनिएका केही संसदीय पार्टीहरूसँग हामीले सहकार्य गर्दै आयौँ। हामीलाई संविधान निर्माण गर्नु थियो, संविधान कार्यान्वयनको वातावरण तयार गर्नु थियो। त्यो मूल्यमा हामीले पुराना बनिएका पार्टीहरूसँग सहकार्य गर्यौं। त्यसले मुलुकको निम्ति केही भूमिका निर्वाह पनि अवश्य गरेको छ। सँगसँगै सम्झौता र सहकार्यको यो बाटो हिँड्दै गर्दा हाम्रा बारेमा केही प्रश्नहरू पनि जन्मिए। माओवादी आफ्नो एजेन्डाप्रति प्रतिबद्ध छ, माओवादी आफ्नो एजेन्डा अगाडि बढाउनको लागि दृढ छ। केही यस्ता जिज्ञासा र प्रश्नहरू पनि उठ्ने गरे। के माओवादी आफ्नै सामर्थ्यमा यो मुलुकका समस्या समाधान गर्ने हैसियत राख्दछ? यो प्रश्न उठ्ने पनि गर्यो। हामी यो दुवै प्रश्नहरूलाई उत्तरित गर्ने उद्देश्य र उद्घोषसहित हामी यो अभियानमा सहभागी भइराखेका छौँ। हामी भन्न आएका छौँ, माओवादी यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको मुक्तिको झण्डा उठाउने पार्टी, यी एजेन्डाहरूको संवाहक पार्टी हुनुको नाताले यो देशका तमाम वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक समस्याहरू समाधान गर्नको लागि माओवादी दृढ छ, माओवादी प्रतिबद्ध छ। हामी यही सन्देश लिएर यो अभियानमा हामी सहभागी भइराखेका छौँ। सँगसँगै माओवादीले यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्रका समस्याहरू मात्र होइन, राष्ट्रिय जीवनका तमाम समस्याहरू समाधान गर्ने सामर्थ्य माओवादी पार्टीले राख्दछ। माओवादी पार्टी यो युग परिवर्तनको नेतृत्वदायी भूमिका निर्वाह गरेर आएको एक ऐतिहासिक पार्टी हुनुको नाताले माओवादी पार्टीले त्यो सामर्थ्य राख्दछ, माओवादी पार्टीले त्यो हैसियत राख्दछ। यही उद्घोष गर्नको लागि पनि हामी यो अभियानमा सहभागी भइराखेका छौँ। र सँगसँगै यो सहकार्यको क्रममा हामीले भन्यौँ केही हिलो मैलो, केही धुलो माटो लागेको त्यो महसुस पनि पार्टीले गरेको छ। गम्भीर समीक्षा सहित यी र यस्तै अभियानहरूको माध्यमबाट तपाईहरूसँगैको सहकार्यबाट अब ती धुलो माटोहरू सबै टकटक्याउँदै माओवादीले मुलुकको नेतृत्व गर्दछ, उत्पीडित जनताको आन्दोलनको नेतृत्व गर्दछ, उत्पीडित वर्गको आन्दोलनको नेतृत्व गर्दछ र तमाम समस्याको समाधान गर्दछ। यो समस्या समाधान गर्ने दृढता, प्रतिबद्धता र संकल्पसहित माओवादी अगाडि बढिरहेको छ। यो अभियानले माओवादी पार्टीलाई नयाँ थप ऊर्जा दिनेछ, नयाँ अझ प्रेरणा दिनेछ, हामीले यो विश्वास लिएका छौँ। र साथै तपाईहरू सबैमा पनि त्यो नयाँ ऊर्जा र उत्प्रेरणा अझ सुदृढ भएर जाने विश्वास हामीले लिएका छौँ र यही कुराहरू तपाईहरूको बीचमा राख्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद। लाल सलाम।
जुझारू नेता जनार्दन शर्मा प्रभाकरलाई हार्दिक अनुरोध गर्दछु।
जनतासँग माओवादी तराई मधेस जागरण अभियान को समुद्घाटन कार्यक्रमका सभाध्यक्ष तथा यस प्रदेशका अध्यक्ष कमरेड, यस उद्घाटन कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, पदाधिकारी कमरेडहरू र यो कोच भूमि एउटा क्रान्तिको विद्रोहको एउटा केन्द्रको रूपमा रहेको यो झापामा सम्पन्न हुन गइरहेको यो उद्घाटन कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा लाल सलाम अर्पण गर्न चाहन्छु। हामी समयको चापमा छौँ, फेरि पनि हामी सबैले थोरै बोल्ने अध्यक्षको निर्देशअनुसार म आफ्नो कुरा राख्न गइरहेको छु। तपाईहरुलाई थाहा छ, हामी यो देशको उत्पीडनलाई अन्त गर्न, यहाँको विभेदहरूलाई अन्त गर्न, यहाँ भएका हत्या, हिंसा, लुट, भ्रष्टाचारलाई अन्त गर्न जनयुद्धमा अगाडि बढ्यौँ। अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा महान जनयुद्धको प्रक्रियामा हामी अगाडि बढ्यौँ। यहाँहरू सबैलाई थाहा छ, त्यो एउटा ऐतिहासिक प्रक्रिया थियो, एउटा ऐतिहासिक विद्रोह थियो, जसले यो देशका उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदायका आवाजहरूलाई, पूर्व पश्चिम कर्णाली सबैका आवाजहरूलाई बुलन्द गरेर जनतालाई विद्रोहमा ल्यायो, सामन्ती राजतन्त्रको अन्त गर्यो र संविधान, त्यसबाट हामी शान्ति प्रक्रिया हुँदै जनताका प्रतिनिधिले संविधान बनाउने कार्यमा सहभागी भयौँ र संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान, समावेशी समानुपातिक एउटा प्रतिनिधित्व सहितको एउटा संविधान, स्वशासन सहितका विभिन्न प्रदेशहरू भएको संघीय संविधान हामीले निर्माण गर्यौं। यो एउटा ऐतिहासिक उपलब्धिको रूपमा हामीले लिएका छौँ, ऐतिहासिक पहल कदमीको लिएका छौँ। अध्यक्ष प्रचण्डको नेतृत्वमा यो कामहरू भए। त शान्ति प्रक्रियामा आएदेखि यहाँसम्म आइपुग्दा 18 वर्ष संविधान निर्माणका काम, संसद सरकारमा रहेर पनि हामीले निरन्तर थोरै समय बाहेक निरन्तर हामीले काम गर्यौं र संविधान कार्यान्वयन गर्ने, संविधानमा लेखिएका जनताका अधिकारहरूलाई कार्यान्वयनमा ल्याउने, मौलिक अधिकार लगायतका तमाम अधिकारलाई ल्याउने प्रयत्नहरू गर्यौं। कहिले हामी अन्धकारमा रहेको देशलाई उज्यालो बनाउने उज्यालो नेपालको अभियान सुरु गर्यौं। कहिले हामीले यो देशमा पूर्वाधारको अभाव, सडकका अभाव भएका मध्य पहाडी लगायतका अभाव, सडक पूर्वाधार निर्माण गर्ने अभियानमा हामी रह्यौं। कहिले हामी यो देशलाई संसारले जोड्ने अभियानमा रह्यौं। कहिले हामी यो देशलाई सुशासन र समृद्धिको एउटा बाटोमा लैजाने अभियानको रूपमा हामी अगाडि बढ्यौं। यहाँहरूलाई थाहा छ, ती अभियानहरू बढाउँदै गर्दा पनि आज आएर जनतालाई एउटा खालको महसुस भएको छ, त्यो पूर्ण भएन, त्यो जनताका अपेक्षाहरू पूरा भएनन् भन्ने आज जनगुनासो छ। जनतामा एक खालको वितृष्णा छ, एक खालको फ्रस्ट्रेसन छ। जनताको त्यो फ्रस्ट्रेसनलाई हेर्दै हामीले पार्टीतिर फर्क्यौँ। हामीले पार्टीमा कहाँ कमजोरी गर्यौँ, के समस्याहरू भए, किन हामीले यो जनताको समस्यालाई समाधान गर्न सकेनौँ भनेर हामीले 5 महिनासम्म पार्टीमा छलफल बहस गर्यौँ। देशैभरि पार्टीभित्र छलफल बहस गर्यौँ र त्यो बहसको बीचबाट हामी पार्टी केन्द्रीय समितिको बैठक गरेर एउटा निर्णय गर्यौँ, एउटा संकल्प गर्यौँ कि अब हामी जनतामा जानुपर्छ, जनताका कुराहरू फेरि हामीले सुन्नुपर्छ र जनताद्वारा हामी निर्देशित हुनुपर्छ। हामी जनताका कामदार हौँ, हामी मालिक होइनौँ, हामी शासक होइनौँ, हामी शासन गर्न होइन, जनताको सेवा गर्नका लागि जनताले खटाएका मान्छे हौँ। त्यसकारणले हामी जनतामा जानुपर्छ भन्ने आत्मसात गर्यौँ। त्यस र एकातिर हेर्दाखेरि राज्य सत्ताको सन्दर्भबाट हेर्दाखेरि सरकारमा रहँदा वा नरहँदा राज्य सत्ताको सन्दर्भबाट हेर्दाखेरि हामीले के देख्यौँ भने हामीले हिजो राज्य संरचनाको, राज्य सत्ताको पुनर्संरचना भनेका थियौँ। आज पुनर्संरचना नहुँदा अहिले भर्खरै यहाँ यो कोचवासीहरूले आफ्नो आवाज बुलन्द गर्नुभएको छ। अन्य जनजातिहरूका आफ्ना पहिचानका मुद्दाहरू छन्। आज राज्य संयन्त्रले गर्ने कामहरू पुरानो यथास्थितिमा, राज्य पुरानो संरचना, स्थायी संरचना यथास्थितिमा राखे, चाहे न्यायालय होस्, चाहे कर्मचारी तन्त्र होस्, चाहे अन्य क्षेत्र होस्, यथास्थितिमा रहेको अवस्थाको कारणले आज राज्यले गति लिन सकेको छैन। त्यसकारण त्यो अधुरो काम एकातिर बाँकी छ भने अर्कोतिर पहिचानका मुद्दाहरू छन्। आज मुकमलुङका समस्याहरू यहाँ देखेका छन्, जसले सांस्कृतिक अधिकार, जनताको सांस्कृतिक अधिकार अपहरण भइरहेको छ, हनन भइरहेको छ। यही कोचवासीहरूले अघि हामीलाई भन्नुभयो, बुद्धिजीवीहरूले हाम्रो ठाउँ, हाम्रो नाउँ आज कता बदलिरहेको छ, उहाँहरूको अधिकार हनन भइरहेको छ, तपाईँहरूको अधिकार हनन भइरहेको छ। त्यस कारणले यी पहिचान लगायतका सांस्कृतिक मुद्दाहरूको कोणबाट हेर्दाखेरि पनि ती कुराहरू पनि अझ बाँकी छन्।
र समाजमा विभेद, अहिले पनि दलितहरूमाथि अत्याचार छ, अहिले पनि महिलाले हिंसाबाट गुज्रुनु परेको छ, अहिले पनि गरिबले यो देशमा शास्ति खेप्नु परेको छ, अहिले पनि जनजाति आदिवासी भएको नाममा घर घरमा गएर मान्छेहरू कुटिएर घाइते भएका सबै फोटाहरू हामीले हेरिरहेका छौँ। यो कुरा बाँकी छ, विभेद बाँकी छ यो समाजमा। त्यसकारण हामी यो 18 वर्षमा कतै थोरै अल्मलियौँ, थोरै हामी कतैतिर अलिकति हामीले यो एजेन्डाहरू छोड्यौँ, हाम्रा कामहरू बाँकी छन्, हामीले एजेन्डा छोड्यौँ कि कतै भनेर हामीले आत्मसमीक्षा गर्यौँ र गर्ने प्रयत्न गरिरहेका छौँ। त्यही आत्मसमीक्षाको एउटा प्रयत्न स्वरूप आज हामी यहाँ आइपुगेका छौँ, जनताको बीचमा आएका छौँ। तपाईहरूसँग हामी तपाईहरूलाई धेरै कुरा सुनाउन आएका होइनौँ, हामी तपाईहरूको कुरा सुन्न आएका हौँ र हामीले केही कामहरू हामीले आफ्नो लागि पार्टी निर्माणको सन्दर्भमा यी अधुरा कामहरूलाई पुरा गर्ने कसले त? अघि पूर्णसिंह राजवंशीले भने जस्तै माओवादी मात्रै त्यस्तो पार्टी हो, त्यसले मात्रै गर्न सक्छ, तर केही शर्तहरू छन्, बिना शर्त माओवादीले पनि गर्न सक्दैन। त्यो शर्त भनेको के हो भने माओवादी पार्टीले आफैले आफैलाई, माओवादी नेतृत्वको टिमले आफैले आफैलाई रूपान्तरण गर्नु छ, आफैले आफैलाई बदल्नु छ। त्यो बदल्न सक्ने होइन भने जनताको यो आवाजको नेतृत्व हामी गर्न सक्दैनौँ, जनताको यो आवश्यकताको नेतृत्व गर्न सक्दैनौँ। त्यस कारणले जनताको यो आवाज र यो समस्यालाई समाधान गर्नका लागि जनजीविकाका प्रश्नहरू आज किन जनता निराश छन् त? जनजीविकाका प्रश्नहरू, आज स्वास्थ्य क्षेत्रमा भएका समस्याहरू, उपचारका जो सङ्कटहरू छन्, संविधानले हामीलाई मौलिक अधिकारको रूपमा दिएको स्वास्थ्य क्षेत्र आज जनताले उपचार गर्न सक्ने अवस्थामा छैन। संविधानले मौलिक अधिकारको रूपमा दिएको आज शिक्षा क्षेत्रमा जनताका छोराछोरीले राम्रो गुणस्तरले पढ्न पाइरहेको अवस्था छैन। आज संविधानले दिएको एउटा रोजगारीको अवसर, रोजगारीको अधिकारलाई आज प्रयोग गर्न पाएर लाखौं युवाहरू विदेशमा छन्, लाखौं लाख युवाहरू विदेशीको अवस्थामा छन्, रोजगार विहीन अवस्था छ। यी कुराहरू लगायतका कुराहरू आज हामीले गर्न बाँकी छ। त्यो गर्नका लागि, ती कुराहरूलाई पुरा गर्नका लागि पहिले माओवादी पार्टीको नेतृत्वको यो टिम बदलिनुपर्छ, रूपान्तर हुनुपर्छ। यसले फेरि त्याग गर्ने भावना देखाउनुपर्छ। त्याग गर्ने होइन, लोभ मोहमा फस्ने हो भने सक्दैन। त्यसकारण त्याग गर्नुपर्छ। त्यो त्यागको शिक्षा लिन हामी तपाईँहरूका आएका छौँ र हामीले हिजो अलिकति केही गल्ती गर्यौँ, हामी वैचारिक रूपले अस्पष्ट जस्ता पनि भयौँ, अन्यल अलमल जस्तो पनि भयो। यो बीचमा हामीले अब विचारलाई स्पष्ट गर्नका लागि जनताका कुराहरू सुन्न, दर्शनको तपाईँहरूसँग खजाना लिन हामी तपाईँहरूका आएका छौँ। तपाईँहरू के भन्नुहुन्छ त्यो अनुसार हाम्रो पार्टीको नीति बन्नेछ र नेतृत्व निर्माण गर्नेछौँ। त्यसरी हामी वैचारिक रूपले हामी कहिले विद्रोह भन्यौँ, कहिले चुनाव भन्यौँ, कहिले चुनाव र विद्रोह भन्यौँ, त्यहाँ अल्मलियौँ। हामी आज पनि समाजवाद भनेका छौँ, समाजवादको प्रष्ट खाका निर्माण गर्न नेपाली समाजको विशेषतामा, नेपाली समुदायको विशेषतामा, हाम्रो विशेषतामा, हाम्रो माटो अनुसारको समाजवादको निर्माण गर्नुपर्नका लागि कार्यदिशा निर्माण गर्नुपर्ने आवश्यकता छ। त्यतातिर हामी जानुपर्छ र सँगसँगै जनतासँग गाँसिने, जनताको भावनासँग, जनताका मर्कासँग, जनताका समस्यासँग जोडिने हाम्रो संगठन हामीले बनाउनु पर्ने आवश्यकता। हाम्रो संगठन त छ, तर जनतासँग जोडिने कुरामा कतै हामी पछि परेका छौँ। त्यसकारणले जनतासँग जोडिने संगठन बनाउनका लागि जनताले चाहेको, जनताले भनेको, जनताले चुनेको नेतृत्व निर्माण गर्ने एउटा प्रक्रियामा पार्टीलाई लैजानुपर्छ र हामी एउटा महाधिवेशनसम्म पुग्नुपर्छ भनेर हामीले संगठन रूपले त्यो कुरातिर हामी जान खोजिरहेका छौँ। अब जनताको जनवाद र लोकतन्त्र जो हामीले अहिले स्थापित गरेका छौँ, त्यो लोकतन्त्रलाई पार्टीभित्र लागू गर्दै आम जनतालाई लोकतन्त्रको अनुभूति गराउने गरी जनताको लोकतन्त्रको नेतृत्व गर्न सक्ने हाम्रो क्षमता, हाम्रो हैसियत तयार गर्नुपर्छ भन्ने आजको हाम्रो मुख्य कुरा हो। जनताका अपेक्षाहरू मैले भन्ने शिक्षा, स्वास्थ्य, रोजगार लगायतका जो कुराहरू त्यो कुरालाई पूरा गर्न सक्ने त्यो हैसियतको पार्टी आज हामीलाई आवश्यक छ, त्यो निर्माण गर्नु छ। सामाजिक क्षेत्रमा सुशासन, सामाजिक न्याय र समृद्धिको नेतृत्व गर्न सक्ने पार्टी हामीले निर्माण गर्नु, त्यो हैसियत, त्यो क्षमता भएका, त्यो विज्ञता भएका, त्यो दक्षता भएको, त्यो त्याग भएको, त्यो निस्वार्थ भावना भएको पार्टी निर्माण गर्नुपर्ने आजको आवश्यकता हो। समाजवादी अब क्रान्तिको यो अभियानमा हामी अगाडि जानुपर्छ र सँगसँगै यो बीचमा हाम्रो पनि के कुरा, सरकारको अहिलेको गतिहीनता, सरकारको भ्रष्टाचारी रवैया, सरकारको एउटा नोकरशाही तन्त्रको मतलब रवैयालाई भण्डाफोर गर्दै सरकारले गरेका गलत काम क्रियाकलापहरू, चाहे अध्यादेशको नाममा होस्, चाहे संविधान संशोधनको नाममा होस्, चाहे राज्य संयन्त्रलाई प्रयोग गरेर अब केही दलाल पुँजीपतिहरूको सेवा गर्ने कुराहरू, त्यसको भण्डाफोर गर्दै जनताको पक्षमा आवाज उठाएर माओवादी पार्टीलाई एकताबद्ध गर्ने, मैले अघि भनेका शर्तहरू पूरा गरेर माओवादी पार्टीलाई एकताबद्ध गर्ने, माओवादीलाई बलियो बनाउने, माओवादीलाई जनताको सेवक बनाउने माओवादीले अबका यी बाँकी कार्यभारहरू पूरा गरेर जनताका पहिचानका मुद्दाहरू हुन्, विभेदको अन्त्य गर्ने कुरा होस्, समृद्धिको कुरा होस्, सुशासनको कुरा होस्, त्यसको नेतृत्व गराउने सक्षम पार्टी, सक्षम नेतृत्व बनाउनका लागि जनताका आएका छौँ, तपाईँहरूका आएका छौँ। हाम्रा यी कमजोरीहरूको कुरा मैले गरेको, यी कमजोरीहरूप्रति आत्मालोचना गर्न आएका छौँ। हामी यी कुरालाई सच्याउनेछौँ। यही सङ्कल्पका साथ पार्टीलाई एकताबद्ध गरेर पूर्वाग्रह आग्रहका रूपमा होइन, सबैलाई समानुपातिक समावेशी पार्टी निर्माण गरेर सबैलाई उचित ढङ्गले सम्बोधन गरेर सशक्त र मजबुत पार्टी बनाउने हाम्रो एकमात्र संकल्प, एकमात्र अठोटका साथ यो माओवादी जनतासँगको अभियान, यो तराई मधेस जागरण अभियान हामी सञ्चालन गर्दैछौँ। अध्यक्ष कमरेड प्रचण्डले यसको विस्तृत अरू कुराहरू यहाँहरूमा राख्नुहुनेछ। मेरो समय सकिएकोले यहाँबाट बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद हाम्रो पार्टीका उपमहासचिव जनार्दन शर्मा प्रभाकरलाई। अब हामी एउटा नृत्य अपेरा यहाँ प्रस्तुत गर्न गइरहेको छौँ। हाम्रो ज्ञापन पत्रहरू मैले अघि पनि भने, कमरेड यो क्षेत्रको इन्चार्ज कमरेड हिक्मत घिमिरे र चाहिँ हाम्रो ट्रेड युनियन महासंघको केन्द्रीय वरिष्ठ उपाध्यक्ष कमरेड भूपाल सापकोटालाई उपलब्ध गराइदिनको निम्ति म अनुरोध गर्दछु। र पार्टी प्रवेशको लिस्टहरू हामी अहिले केचन कवलको साथीहरूलाई प्राथमिकतामा राख्नेछौँ र अन्य साथीहरूलाई पनि प्रवेश त गराउनेछौँ, तर सम्बन्धित पालिकामा नै हामीले यो उद्घाटन समारोहमा आफ्नो मन्तव्य राखिदिनको निम्ति हाम्रो पार्टीको उपमहासचिव कमरेड वर्षमान पुन अनन्तलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष महोदय, यस ऐतिहासिक अभियानका प्रमुख अतिथि, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष तथा गणतन्त्र नेपालका जन्मदाता जननेता कमरेड प्रचण्ड, सम्पूर्ण उपस्थित पार्टीका पदाधिकारी र विभिन्न तहका जिम्मेवार कमरेडहरू, आजको यस अभियान शुभारम्भ कार्यक्रमका उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार तथा सुरक्षाकर्मी मित्रहरू, सर्वप्रथम म आफ्नो तर्फबाट क्रान्तिकारी अभिवादन व्यक्त गर्दछु। उपस्थित मित्रहरू, आज हाम्रो कार्यक्रमको शुभारम्भ भएको छ। शुभारम्भ बिहानीले दिन कस्तो हुन्छ बताउँछ। शुभारम्भले बताइसक्यो, हाम्रो कार्यक्रम, हाम्रो अभियान जनतासँग हुनेछ। हाम्रो अभियानले नेपालका विभिन्न जात जाति समुदाय, धर्म र सम्प्रदायलाई जोड्नेछ र पूर्वदेखि पश्चिमसम्मको तराई मधेसका जनतालाई एकीकृत गर्ने कोसिस गर्नेछ। जसको उदाहरण आज बिहान किचक वध होला या दिउँसोको खानाको समयमा राजवंशी परम्परामा केराको पातमा खाना खाँदै आदिवासी समुदायको संस्कृतिमा कमरेड प्रचण्ड र नेताहरूले आफूलाई अन्तर्घुलित गरेको सन्दर्भ होला वा राजवंशी लगायत अन्य आदिवासीहरूसँग बिहानै गरिएको अन्तर्क्रिया र शहीद परिवार, बेपत्ता परिवारहरूसँगका भेटघाटका कुराहरूले हामी के गर्दैछौँ भन्ने बताइसकेको छ। एकातिर शासकहरू एक जाति, एक भाषा, एक संस्कृति र सामन्ती निरङ्कुश अधिनायकवादी हैकम चलाउन काठमाडौँतिरबाट जनताको आवाज दबाउन गोली चलाउँदैछन् पाथिभरातिर, मुकुमलुङतिर। कमरेड प्रचण्ड गणतन्त्रको नायक, माओवादीका नेताहरू जनताको घर दैलोमा जनतालाई एकीकृत गर्न, जनताको संस्कार संस्कृतिमा भिज्न, अनुसरण गर्न हिँडिराखेका छन्। यही होइन फरक? माओवादी र काङ्ग्रेस एमाले या हिजो सामन्त पुँजीपतिहरू, दलाल नोकरशाहहरूका प्रतिनिधिहरू र माओवादीमा फरक यही हो। आज हाम्रो आन्दोलनले देखाइसकेको छ, हामी शहीद परिवारसँग, बेपत्ता परिवारसँग, कार्यकर्ताहरूसँग, आदिवासीहरूसँग, किसान मजदुरहरूसँग हामी उहाँहरूकै घरमा उहाँहरूले पकाएको उहाँहरूसँगै दुःख सुख साट्न चाहन्छौँ। उपस्थित मित्रहरू, हो क्रान्ति सम्पन्न भयो नेपालमा एक चरण, जनवादी क्रान्ति, पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो।
यसका नेपाली मौलिकताहरू छन्। हामीले के गर्यौं भन्नु हुँदैन, हामीले इतिहास रचना गर्यौं, जनतालाई यो देशको मालिक बनायौं। महिलाहरू, आदिवासी जनजातिहरू, मजदुरहरू, किसानहरू बोल्न सक्ने, राज्यको नेतृत्व गर्न सक्ने बनायौं। यो क्रान्ति हो। हामीले के भयो, कहाँ आयो भन्ने होइन, क्रान्ति गर्यौं। हिजो संसदीय व्यवस्थाको 15 वर्षमा 7 जना भन्दा 1 जना बढी कहिले पनि महिलाहरू प्रतिनिधित्व भएन। आज संघीय प्रदेश हरेक तहका निकायहरूमा, अझ स्थानीय तहमा, केन्द्रमा 33, प्रदेशमा 33 र स्थानीय तहमा 40% महिलाहरू सहभागी। यो क्रान्ति होइन। 7 जनाबाट 40% यो क्रान्ति हो। हामीले यसलाई आत्मसात गर्नुपर्छ। हाम्रा छोरीहरू अब अर्काको घर जाने गरी हुर्किँदैनन्, देशको राष्ट्रपति हुने गरी, सभामुख, प्रधान न्यायाधीश र प्रधानमन्त्री हुने गरी हुर्किन्छन्। यो क्रान्ति हो, क्रान्ति। यसलाई हामी क्रान्ति बुझ्नुपर्छ। बुझ्न सकेनौँ भने हामी आफ्नो बलिदानलाई कमजोर ठान्नेछौँ। मजदुरहरू, किसानहरू आज बोल्न सक्छन्, भूमिका मालिक भएका छन्, केही हुने क्रममा छन्। आदिवासीहरू कहिले त्यो सिंहदरबारमा गएर शासन गरे, कहिले जनजातिहरू मुख्य पोस्टहरूमा कहिले गए, कहिले समानताको हक पाए, कहिले दलितहरूले छुवाछुत मुक्त हुन्छ अपराध हो भनेर कहिले कानुनी समानता पाए। यद्यपि महिलामाथि, दलितमाथि, जनजातिमाथि, महिला मजदुरमाथि, किसानमाथिको भेदभाव अवहेलना बाँकी छ। किनभने तपाईँ हामी पनि हाम्रो मनमा सामन्तवाद छ, एकात्मकता छ। हामी अरूलाई कमजोर ठान्न, हेप्न मन पराउँछ, अरूलाई दबाउन मन पराउँछ। हाम्रो संस्कृति त्यो छ। क्रान्ति गर्न सजिलो छ, आर्थिक क्रान्ति अझ रूपान्तरण गर्न समय लाग्छ र मानसिक क्रान्ति या विचारको क्रान्ति, संस्कृति रूपान्तरण गर्न वर्षौं वर्ष लाग्छ। त्यो हाम्रो मनस्थितिमा चाहिँ निरन्तर क्रान्ति जरुरी छ। त्यसको लागि हामी जनताको घर दैलोमा आएका छौँ। यो क्रान्ति हो। पञ्चायतको 30 वर्षमा 700 किलोमिटर बाटो बनेको थियो र बहुदलको 15 वर्षमा जम्मा 19,000 किलोमिटर बाटो बन्यो। गणतन्त्रको 18 वर्षमा 1.25 लाख किलोमिटर बाटो बन्यो। यो क्रान्ति होइन। जनताले आफ्नो अधिकार पाएपछि, विकासमा सहभागी भएपछि, विकासको आवश्यकता महसुस गरेपछि रातारात पूर्वाधारहरू निर्माण हुँदा रहेछन्। यो क्रान्ति हो। जनताले आफै नेतृत्व लिइसकेपछि क्रान्ति हुन्छ, रातारात चमत्कार हुन्छ, चमत्कार हो। आज चाहिँ मिटर ब्याज पीडितहरूले अधिकार पाएका छन्, मुक्ति पाएका छन्, तर केही अझै बाँकी छ। त्यहाँ चाहिँ हाम्रो सरकार छुटिसकेपछि आज सामाजिक सुरक्षा कोष स्थापना छ, स्वास्थ्य बिमा छ। आज चाहिँ नागरिकले चाहिँ सरकारी हस्पिटलहरूमा गएर 1 लाखसम्मको निशुल्क उपचार गर्न पाउँछ स्वास्थ्य बिमा मार्फत। यो चाहिँ परिवर्तन होइन। हिजो यो पाउँथ्यो, पाउँदैन थियो। त्यसै गरी आज अरू थुप्रै सामाजिक सुरक्षा कोषहरू छन्। अध्यक्ष कमरेड प्रचण्डकै पछिल्लो कार्यकालमा 7 लाख वैदेशिक रोजगारीमा गएका अनौपचारिक क्षेत्रका नागरिकहरू, हाम्रा युवाहरू चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। अरू अनौपचारिक क्षेत्रहरू, यो क्रान्ति हो, यो परिवर्तन हो, तर बिस्तारै यसलाई अझ संस्थागत गर्दै जानुपर्छ। उपस्थित मित्रहरू, हामी किन यहाँ जनताको बीचमा दुःख गर्न आयौँ, किन आयौँ? हामी केही बिग्रियौँ, केही मैलो लाग्यो, त्यति मात्र होइन। यहाँ यो परिवर्तन दशौं हजारको रगतमाथि यहाँ प्रश्न उठ्यो। आज हिजो तानाशाहहरू, सामन्तहरू, प्रतिगामीहरू आज फेरि पुरानै व्यवस्था फर्काउन सकिन्छ कि भनेर मुख मिठ्याइरहेका छन्, अपिल गरिरहेका छन्, भ्रम छर्न सकिन्छ कि केही अलिअलि चाहिँ जनताको निराशामा, अलिअलि जनताको असन्तुष्टिहरूमा माछा मार्न सकिन्छ कि धमिलो पानीमा भनेर सामन्तहरू, तानाशाहहरू हिँडिरहेका छन्। खबरदार, त्यो दिवा स्वप्न हो। जनता फेरि जाग्छन्, आफ्ना परिवर्तनको एजेन्डालाई निरन्तरता राख्छन्। हामी त्यसको लागि जगाउन जनतालाई अपिल गर्न आएको हो। एक थरी मान्छेहरू आज चाहिँ शासनमा बसिरहेका छन्, जनताको आवाज सुन्न चाहेका छैनन्। दुई तिहाई, कति तिहाई जन्म दिए त अस्ति श्रीलङ्कातिर, अस्ति बङ्गलादेश होइन, दुई तिहाई भन्दा बढी जन्म, दुई दशक भन्दा बढी शासन गरेका श्रीलङ्कन शासकहरूको के हाल भयो, बङ्गलादेशका शासकहरूको के हाल भयो, त्यस्तै नेपालमा होस् भनेका होइन। तर अहिले शासनमा भएका काङ्ग्रेस एमालेहरूले जनताको आवाज बुझेनन्। यदि त्यसलाई आत्मसात गरेनन् भने त्यस्तै हालत हुन पनि सक्छ। त्यसैले हामी त्यो खबरदारी गर्न आएका हौँ। तर उपस्थित मित्रहरू, यो अहिलेको परिवर्तन, अहिलेको क्रान्तिमा समस्याहरू देखियो, यसका सीमाहरू देखियो। हरेक क्रान्ति, हरेक परिवर्तन, सब हरेक सामाजिक आन्दोलनका सीमा हुन्छन्। त्यो सीमा देखिएपछि त्यसलाई चाहिँ फेरि सर्भिसिङ गर्नुपर्छ, त्यसलाई फेरि परिमार्जन गर्नुपर्छ। त्यसको लागि कसले गर्ने? जसले यो अहिलेको व्यवस्थाको इन्जिनियरिङ गर्यो, जसले अहिले यो चाहिँ एकल राज्यबाट बहुसंख्यक जनताको, मजदुरहरूको, किसानहरूको समावेशी राज्य निर्माण गरे, जसले संघीयतामा लिएर गयो, जसले समावेशी राज्य बनायो, त्यसले नै फेरि यसलाई सर्भिसिङ गर्नुपर्छ भने हामी जनतामा अपिल गर्न आएका हौं। सर्भिसिङ गर्नुपर्छ र यही रूपमा यो व्यवस्था रहँदैन। यो व्यवस्थालाई सर्भिसिङ गर्दै, परिमार्जन गर्दै, जनताको व्यवस्था बनाउँदै यसलाई समाजवादी गणतन्त्रसम्म पुर्याउनु पर्छ। त्यसको लागि हामी क्रान्तिको आगामी खाका बताउनको लागि, जनतालाई अपिल गर्नको लागि आएका हौं, निराशा बाँड्न आएका होइनौँ। हामी खत्तम भयौँ मात्रै होइन, हामीले राम्रो गर्यौं, बलिदान गर्यौं, दशौं हजारको रगत पसिनाले आर्जन गरेको व्यवस्थालाई बचाउनुपर्छ, परिमार्जन गर्नुपर्छ र यसलाई समाजवादी क्रान्तिसँग जोडेर समाजवाद निर्माण गर्नुपर्छ। योभन्दा प्रगतिशील, योभन्दा क्रान्तिकारी, योभन्दा अझ जनताको सहभागिता, जनताको अधिकार हुने व्यवस्था बनाउनुपर्छ भनेर आएका हौं। हाम्रो आठौं महाधिवेशनले भनेको छ, नेपाली विशेषताको समाजवादले अहिलेका अन्तर्विरोधहरू, अहिलेका समस्याहरू हल गर्छ भन्न आएका छौं। उपस्थित मित्रहरू, हामीसँग समय छैन। हाम्रा प्रधानमन्त्री यही झापातिरको हुनुहुन्छ, उहाँ यहाँ दमकतिर टावर बनाउँदै हिँड्नुहुन्छ। यो विकास मोडल फेल भयो प्रधानमन्त्रीजी। त्यही दमक वरिपरि 5000 सुकुम्बासीहरू रहेछन्, त्यतातिर हेर्नुहोस्। हिजो त्यही सुकुम्बासीको घरमा हुर्केर पढेर बढेर झापा आन्दोलन हुँदै आज त्यहाँ पुग्नु भएको, किन बिर्सिनु भयो? तपाईँ टावरमा चढ्ने, टावरबाट हेर्ने कहाँ पुग्नु भन्दा त्यो तपाईँको सोचले के देखाउँछ भने दलाल तथा नोकरशाही पुँजीपतिहरूको सोच बताउँछ, दलाल तथा नोकरशाही पुँजीपतिहरूको प्रतिनिधि बताउँछ। तपाईँ आफूलाई करेक्सन गर्न भनेका हौँ हामी प्रधानमन्त्रीको जिल्लामा। उपस्थित मित्रहरू, मैले लामो कुरा नबोल्दै म 59 साल 60, 61, 62 झन्डै 4 वर्ष यही क्षेत्रमा काम गरेँ। यहीँका कोचहरू, यही आदिवासीहरू, यहीँका किसान, यहीँका मजदुर, यहीँका जनताको घरमा 3-4 वर्ष मैले झापामा काम गरेको छु, मोरङमा काम गरेको छु, सुनसरीमा काम गरेको छु, साबिकका कोशी र मेचीका पहाड सबै ठाउँ काम गरेको छु। धेरै वर्षपछि म तपाईँहरूसँग यो कुरा पनि भन्न आएको हो कि हामीले क्रान्ति सजिलै गरेका होइनौँ। कमरेड प्रचण्डको नेतृत्वमा दुःख गरेर, कष्ट गरेर, जनताको बीचमा रहेर बलिदान गरेर यो क्रान्ति गरेको हो, अहिले परिवर्तन गरेको हो। केही मान्छेहरूले कमजोरी ठान्छन् हाम्रो धैर्यतालाई, हाम्रो लचकतालाई। त्यो खबरदार, त्यसो हुँदैन। हामीसँग राजनेता कमरेड प्रचण्ड हुनुहुन्छ। म अन्तिममा मात्र के भन्न चाहन्छु भने नेताहरू दुई खालका हुन्छ, एउटा साधारण नियमित चलिचलाउ काम गर्ने, निरन्तर काम गर्ने, केही सुधारका काम गर्ने। केही नेता यस्ता हुन्छन्, इतिहासले जन्माउँछ नेताहरू, नेता र नेताहरूलाई, जसले इतिहास बदल्छ, इतिहासको दिशा नै बदल्छ। इतिहासले हिँड्दै थियो सामन्तवादबाट निरङ्कुशतातिर, एकल व्यवस्थातिर, एकात्मक व्यवस्थातिर, असमावेशीतिर हिँडिरहेको थियो। त्यसलाई बदलेर लोकतान्त्रिक गणतन्त्रतिर ल्याउने नेता प्रचण्ड, जो राजनेता प्रचण्डले फेरि नयाँ उचाइमा उठेर फेरि नयाँ तहको राजनेता बनेर समाजवादी क्रान्तिलाई अगाडि बढाउनु पर्यो। उहाँलाई साथ दिने हामी नेताहरू लाखौं लाख।